नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। डाक्टर गोविन्द केसीले 24 दिन लामो आमरण अनसन तोडे। चिकित्सा शिक्षा विधेयकमा सुधारका लागि फरक रूपमा लडिरहने प्रतिबद्धता। सरकार र प्रधानमन्त्री केपी ओलीमा संस्थागत र व्यक्तिगत इमान र विश्वसनीयता नभएको आरोप। सरकारद्वारा काठमाडौँ स्थित विदेशी नियोगका प्रतिनिधिसँग नेपालको पछिल्लो कूटनीतिक अभ्यास तथा विदेशी लगानी भित्र्याउने सम्बन्धमा छलफल। बैठकमा लगानी मैत्री वातावरण बनाउन भएको पहल र नेपालले खेल्नुपर्ने कूटनीतिक पहलका विषयमा छलफल। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीबीच एकता। नयाँ पार्टीको नाम राप्रपा संयुक्त र चुनाव चिन्ह हलो राखियो। एक वर्षभित्र एकीकृत पार्टीको महाधिवेशन हुने। राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मुद्दालाई सशक्त रूपमा उठाउने। अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पाद्वारा राजीनामा। मानव तस्करीमा संलग्न भएको आरोप लागेपछि शेर्पाद्वारा राजीनामा। निजी सहयोगलाई प्रयोग गरी शरणको खेती गर्नेहरूले आफूलाई नियोजित ढङ्गले फसाएको दावी। डाक्टर गोविन्द केसीलाई आमरण अनसन तोड्न पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको आग्रह। नागरिकको जीवन रक्षा गर्ने पहिलो कर्तव्य भएकोले डाक्टर केसीको जीवन रक्षाका लागि तत्काल पहल गर्न सरकारको ध्यानाकर्षण। नेपाल चिकित्सक सङ्घको आह्वानमा आज देशभरका सरकारी अस्पतालको आकस्मिक बाहेकका स्वास्थ्य सेवा ठप्प। सरकारी चिकित्सकले अस्पतालमा विरोध र सेवा बहिष्कार गरेपछि बिरामी समस्यामा। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा प्रदर्शनमा उत्रिएका 17 चिकित्सक पक्राउ। आवश्यक चिकित्सक सङ्घका अध्यक्ष डाक्टर सुमित पाण्डे लगायत पक्राउ। आन्दोलनमा उत्रिएका चिकित्सकलाई स्वास्थ्य सेवा ठप्प पारेर आन्दोलन गरे कारवाही गर्ने सरकारको चेतावनी। स्वास्थ्य मन्त्रालयद्वारा विरोधका सम्पूर्ण कार्यक्रम फिर्ता लिई स्वास्थ्य संस्थाहरूमा सेवा यथावत गर्न समेत अपिल। नेपाल चिकित्सक सङ्घले आकस्मिक बाहेकका सेवा ठप्प पार्ने घोषणा गरे पनि चितवनका अस्पतालमा भने सबै सेवा सञ्चालन। भरतपुर र पीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बहिरङ्ग सेवा सञ्चालन। हृदयघात भएपछि अस्पताल भर्ना भएका पूर्व युवराज पारस शाह आज घर फर्किए। शाहलाई मुटुको ख्याल राख्न र धेरै दौडधुप नगर्न सुझाव। नेपाल विद्यार्थी सङ्घद्वारा निषेधित क्षेत्र सिंहदरबारको मूलगेट अगाडि सरकार विरुद्ध प्रदर्शन। कालो बेलुनमा सरकार विरोधी नारा लेखेर उडाउँदै प्रदर्शन। डाक्टर गोविन्द केसीको जीवन रक्षा र निर्मला पन्तलाई न्यायको माग गर्दै नाराबाजी। सरकारले नेपाल टेलिकममा रहेको आफ्नो 26% सेयर सर्वसाधारणका लागि जारी गर्ने। नेपाल टेलिकममा सरकारका नाममा रहेको 92% सेयरमध्ये 26% सर्वसाधारणका लागि जारी गर्ने तयारी भएको सञ्चार मन्त्री गोकुल बास्कोटाको जानकारी। 3 नम्बर प्रदेश सरकार र नेपाल उद्योग वाणिज्य महासङ्घको कृषि उद्यम केन्द्रबीच सार्वजनिक निजी साझेदारी प्रारूप कार्यक्रममा सहकार्य गर्ने सम्झौता। समृद्धिका लागि निजी क्षेत्रले योगदान दिन सक्ने कुरामा आफू ढुक्क रहेको प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। दुर्घटना न्यूनीकरणका लागि सिन्धुली प्रहरीद्वारा राजमार्गमा सवारी साधनका चालकहरूको स्वास्थ्य परीक्षण सुरु। सवारी चालकको प्रेसर र आँखाको क्षमता लगायतका सामान्य स्वास्थ्य परीक्षण। महोत्तरीको एभरेस्ट चिनी मिलमा आवश्यक उखु आपूर्ति हुन नसक्दा उत्पादनमा कमी। मिलको 5000 बढी उत्पादन क्षमता भए पनि हाल दैनिक 3000 किलो मात्र चिनी उत्पादन हुँदै। चलचित्र क्षेत्रका वरिष्ठ कलाकार बीएस राणाको 78 वर्षको उमेरमा निधन। श्वास प्रश्वासमा समस्या देखिएपछि एक हप्ता अघि उपचाररत राणाको शुक्रबार बिहान शिक्षण अस्पतालमा निधन। मेक्सिको सीमा क्षेत्रमा पर्खाल बनाएर छाड्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। राष्ट्रिय आपतकाल लगाएर भए पनि पर्खाल बनाउने चेतावनी। प्योङयाङ आफ्ना सबै परमाणु सामग्री नष्ट गर्न सहमत भएको उत्तर कोरियाका लागि अमेरिकी विशेष दूत स्टिफन बेगनको दावी। उत्तर कोरियाले आफ्ना सबै युरेनियम र प्लुटोनियम प्रशोधन केन्द्रहरू सशर्त नष्ट गर्ने प्रतिबद्धता जनाएको विशेष दूत बेगनको भनाई। भेनेजुएलाका अन्तरिम राष्ट्रपति घोषित गरेका विपक्षी नेता हुआ गुएडोद्वारा आफ्नो परिवारमाथि धम्की आएको भनाई। आफ्नो परिवारमाथि सुरक्षा खतरा बढेको दावी। T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको दोस्रो खेलमा नेपालद्वारा युएई 4 विकेटले पराजित। युएईले दिएको 108 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको नेपालले 19.3 ओभरमा 6 विकेटको क्षतिमा लक्ष्य भेट्टायो। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको मुख्य खेलस्थल नेपालगञ्ज रङ्गशालामा दुबो लगाउने कार्य सुरु। नेपालगञ्जमा माघ 25 गतेदेखि फागुन 3 गतेसम्म राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन हुने। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।